गोकुल कृष्ण छैन, अयोध्या राम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन।
खन्या भन्छ स्वाद आएन, ज्यान गयो मुर्गाको, भेषभूषा हराउन लाग्यो हमरा पुर्खाको, भेषभूषा हराउन लाग्यो हमरा पुर्खाको।
देउडा हराई सगुन हराई हराई गयो फाग, संस्कृति जोगाउनाइ लेखा सबै भायौ लाग, संस्कृति जोगाउनाइ लेखा सबै भायौ लाग।
आँगडो घागरो छैन, हराइगयो पागडो, अफनाइ रंगमा चल्या फैसन आयो बडो, अफनाइ रंगमा चल्या फैसन आयो बडो।
खुली गया ढोका अड्डा, खुली गया गेट, लौ आस रहडी बाजौ गरौँ गाैण्याभेट, लौ आस रहडी बाजौ गरौँ गाैण्याभेट।
गाैण्याभेट ल्याइबरे आया हम तमराई माझ, तमलाई आशा साथी संग्यौ दिनदिनैका साँझ, तमलाई आशा साथी संग्यौ दिनदिनैका साँझ।
हजुर, लौ आस पुइ तम लगै कार्यक्रम गाैण्याभेटमाइ दिनभरिकी थकाइपटाइ मेट्टाकी लेखा रे निका निका देउडा गीत सुन्नाकी लेखा तस्याइ सुणौनाकी लेखा।
मात्रै सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जमाइ दिनादिन बसाइ मिन्ज्या 8 बजेबठी
कार्यक्रम गाैण्याभेट। शिर निउरया मेरी इजु तमरा पाउमा, संसारै सौंपौलो इजु तमरा नाउँमा। केही गल्ती गर्या हुँ इजु गर्या मुइलाई क्षमा, मखी लेखा संसार हुन मेरी भगवान आमा। नजानु सकौँला आमा आकाशका तारा, आमा बिना अधुरो छ यो दुनियाँ सारा। माता तीर्थ औँसी बेली आशीर्वाद दिया, तमरी पवित्र कोल मैले जन्म लिया। मेरी भगवान रूपी आमा क्या दियौँ उपहार, आमाको अमूल्य माया मुखी सदा बहार। बाह्रै मास इजुकी कोल यो मन मागन्छ, दुनियाँले गरेको माया नाटक लागन्छ। काँ गया ऋण तिरिएला 22 धारा दुधको, चिन्ता गद्दिन आमा सबकी आफ्ना जन्म्या पुतको। आमा कति कष्ट काट्या सोच्या आउँछ रुन, आफू नखाई हम खुयुने महान आमा हुन। इजु मात्रै सबै ठुली दुनियाँ सर्वमा, कसरी बोक्या हौ इजु 9 महिना गर्भमा। 9 महिना गर्भमा रया 10 धारा दुध खाया, दुःख कष्ट गरिबर इजुले क्या पया। केही फर्ज त होलो हजुर कठै हमरो लै, सक्यासम्म ऋण तिरौलो इजु तमरो लै। माता तीर्थ औँसी बेली मुखे रन्या दिन, काँ गया कि गर्या बर तिरिन्या हो ऋण। जैका छन् इजा बुवा उन संसारका धनी, मेरी इजुलाई लागोस् दैव मेरो आयु पनि। रुन जन हौ मेरी इजु बाह्रै मास हाँस्या, मेरा इजा बुवा तम सयौँ वर्ष बाँच्या। जन्म दिया यही संसारमा तमलाई धन्यवाद, भगवान तमै हौ मेरा दिया आशीर्वाद। इजाबाको सबैजना भनेको मानिहाल्या, भाग्यले इजाबुवा पाउँछ यो कुरा जानिहाल्या। सब कपडा धोया मैले तारैनी सुकया, जन्म दिन्या महतारीको मन जन दुखया। नेपालकी कच्ची रोड उड्डु निश्चय धुलो, यही संसारमा को होलो ब इजा हैलै ठुलो। मातापिता गुरु देवता यिन चार चिज, इजु तुम्रो माया भौतै कलेजीका बीच। कपडा सुतीको निको भाँडो निको तामा, कोटी कोटी नमन गर्या मेरी प्यारी आमा, कोटी कोटी नमन गर्या मेरी प्यारी आमा। गौरी दयालजीका यिनी देउडा गीतसितै नमस्कार नमस्कार रे सब्बै सब्बैलाई साइना अनुसारको ढोक दिया संग्यौ कार्यक्रममा गाैण्याभेटबठे। आज लगै गाैण्याभेट लेबर तमरा माझमा हम सधैँ जस्या उपस्थित भइसकेका छौँ। यही बेला पल्ला खण्डबठे नरेश नायकजीको साथ सहयोग मिलिरहेछ भने मै हुँ कार्यक्रम चलाउन्या दिपक राज दिर्घायु।
सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्ज बठे कार्यक्रमलाई तम सुदूरपश्चिम प्रदेशका भौती ठार सुन्ना छौ, कर्णाली प्रदेशका भौती गाउँठाउँमा रेडियोका बैन्डबठे सुन्ना छौ भने तसै तम हमलाई अनलाइनबठे सुन्ना छौ, हाम्रो पात्रोबठे सुन्ना छौ, फेसबुक लाइभबठे सुन्ना छौ, टिकटकबठे सुन्ना छौ, तसै युट्युबमा लै कार्यक्रम गाैण्याभेट सुन्न मिलन्छ, तम सुणन्छौ भन्ने हामीले आशा विश्वास गरिरहेछ। मेलौली सुनचाँदी गहना पसलले प्रायोजन गरेका कार्यक्रम हो। पञ्चेश्वर गाउँपालिका वडा नम्बर 3 कुलाउमा छ धेक्या यो दोकान। भौतै निका गरगहना ग्यारेन्टीका साथ बनाइनान, कम्प्युटर काँटाबठे नापतोल हुन्छ। तस्याइ दक्ष रे लामो समयबठे अनुभव बटुलेका कालीगढबठे सुन चाँदी तयार गरिन्छ। एक बार सब्बै सब्बै सेवा गद्दे मौका मेलौली सुनचाँदी गहना पसललाई दिइहाल्या भन्नौ मै। आज लगै हम तमनसित कुरडीकानी जोड्यौँ धेक्या 9868795255 का बाटा भण्या तमले पठायाका देउडा गीत लगै हम वाचन गद्यौँ। दिनभरकी थकाइपटाइ मेट्या प्रयास गर्ला। तस्याइ चुनावको माहौल तातिरैछ, चुनावको चहल पहल कसो छ गाउँघरतिर धेक्या यही विषयमा लै कुरडीकानी जोड्ला। तस्याइ अब च्याल ब्याको लै यो समय भयो, तबै ब्या लै हुन्न रह्यान भौत ठार, यही विषयमा लै कुरडीकानी जोड्ला। समग्रमा हाँसो ठट्टा मजाक लगै गर्ला हाँ दिनभरकी थकाइपटाइ मेट्टाकी लेखा रे। सुरुवातमा महेश कुमार राउजीका आवाजमा सजियाको यो बर्यातको धेक्या निको देउडा गीत राख्दा हम थोडा बेरमा आउने हौँ, रेडियो छाडी काइँ जन गया।
ओ बाजाकी बर्यात आई बर बर्यातीसँग, बेहुला धेकी बेहुलीको मन झन होइरछ दङ्ग। ओ झन होइरछ दङ्ग, झन होइरछ दङ्ग। गाउँघर सारा बर्यातीमा छाइरछ उमङ्ग। एक केतुली चिया भयो चार गिलास, बेहुला बेहुलीकी जोडी एकदम फर्स्ट क्लास। बेहुला बेहुलीकी जोडी एकदम फर्स्ट क्लास। एक केतुली चिया भयो चार गिलास, बेहुला बेहुलीकी जोडी एकदम फर्स्ट क्लास। बेहुला बेहुलीकी जोडी एकदम फर्स्ट क्लास। ओ बेहुला बेहुली एक आपस आजै भया खास, आज बठे हुने भयो एकै घर बास। ओ एकै घर बास, एकै घर बास। बेहुलाकी त घर झानाकी होइरहेछ हतास। जय जयकार छ बेहुलीका बुवाको दान गरी छोरी पठाइदियो। जय जयकार छ बेहुलीका।
सोक्या, साथी संगी रुना रुना आँसु कामुर फुट्या। जय जयकार छ बेहुलीका बुवाको दान गरी छोरी पठाइदियो। जय जयकार छ बेहुलीका बुवाको दान गरी।
हजुर, हजुर, जय जयकार छ ब्याउलीका बुवाको दान गरी छोरी पठाइदियो। अब काहीँ काहीँ दान लगै भइरह्यो, काहीँ काहीँ धेक्या अब सुइकुच्चा ठोकिबरे पहिरो लै गया हुनान्, कसैले उडालीबर लगै ब्या गर्या हुनौ, कोही उडालो लै गया हुनौ धेक्या। अब दानै गर्यो भुण्ण लै नाइ मिल्लो, काहीँ काहीँ होइरह्यो, काहीँ कसोइ काहीँ कसोइ। अब अच्याल इसो छ कि एकै दिनमा ब्या सक्या लै छ धेक्या, इसो कार्यक्रम लै छ अच्याल। तै हिसाबले ब्याइको गीत तमरा माझमा राखिराइथ्यौँ। आज लगै स्वागत छ सब्बै सब्बैलाई। गाैण्याभेटमा छौँ हम। मेलौली सुनचाँदी गहना पसलले प्रायोजन गर्या कार्यक्रम हो। तम सब्बै सब्बैलाई थाहा छ। कुरडीकानी जोड्डी हौँ अब 9868795255 का बाटा कुरडीकानी जोड्डाउँ। तमले पठायाका देउडा गीत लगै हम वाचन गद्द्यौँ रे। यही बेला सुरुवातमा कोही संगी आइरहन भन्ना छन् पल्ला खण्डबठे नरेशजी, मुइ स्वागत गद्दौ हाँ। नमस्कार हजुर।
हेलो।
काँबठे को बोल्या संग्यौ?
हजुर, मुइ मेलौली 6 बठे नन्दा भट्ट बोल्ला दादा।
मेलौली नगरपालिका 6 बठे नन्दा भट्ट धिक्या।
हजुर दादा, हजुर, निका छौ दादा?
हम त निक्कै छौँ नन्दाजी, तमरो माया छ, ममता छ रे तम क्यारन छौ कामकाज?
केही नाइ दादा, यी घरमा गाई बाख्रा साख्रा पाल्ली हुँ रे, आजभोल त स्वरोजगार काम खुल्ला छ, उहाँ काम गर्दौ।
कठै कठ, स्वरोजगारको काम खुल्लो छ, तै काममा छौ धेक्या अच्याल?
हजुर, हजुर।
तसो भयाले त भौतै जना हुना हो पै काममा रे, दिनभरि त रमाइलो होइरहनु हो धेक्या।
रमाइलो छ दादा, 80 जनासम्म छौँ लगभग।
पक्का लगै अब 80 जना भनेका त भौत भया, लगभग जाँतै गोराइ जसो होइरहनु हो धेक्या।
हजुर, जाँत गोराइ झो।
कन्जाइ कन्जाइ त मुइ जाँत आइरौ कसो भण्या जसो लै हुनु हो धेक्या।
हजुर, हजुर।
ऐल खानपिनी खाया हो त नन्दाजी?
नाइ दादा, नाइ खाइ मारी हौँ रे, उज्जिया फोन लाग्यो हजुरको।
लौ पु लौ, खुसी लाग्यो कार्यक्रममा आया, कोसेलो दिया पै हाँ।
ल दादा, नाम सुन ल। निका गट्टा कुरा काट्छे दुनियाँ संसार, निका लुगा ल्याउने हो भने जुलका भन्सार। रिसिरन्छे घुमिरन्छे बनकी न्याउली, यै महिना त फुलिरहन निकी निकी प्याउली। मेलौलीमा एफएम खुल्यो चमत्कार, संस्कृति जोगाए भनी गद्दियो नमस्कार। कति छैन पानी हजुर ग्वाल्लेकका धुरा, मनको सोच्यो गरिदिया हे भगवती पुरा, मनको सोच्यो गरिदिया हे भगवती पुरा। हेलो दादा।
लौ, बहुत बहुत धन्यवाद छ। अब आउना दिनमा आस्या कुरडीकानी जोड्ला, यही गाउन्या भेटको बाटो जन भुल्या हाँ।
ल दादा, नमस्कार ल।
लौ पो नमस्कार। नन्दाजी आइरथ्या, कुरडीकानी जोड्यो रे निका देउडा गीत सुणाइबर उन लगै निग्या। पक्कै लगै संग्यौ धेक्या अच्याल कामको सिजन छ, गौँ कटाइ चुटाइ त लगभग लगभग अब सकिन लै पस्क्यो, काहीँ काहीँ मात्रै बाँकी हुनो अधिकांश ठाउँमा धेक्या गौँ काटीचुटी सकेले। तसै अब अच्याल स्वरोजगारको काम लै सुरु होइरह्यो, तै काममा लै भौत जना जाना हो धेक्या, दिनभर वाँ लगै रमाइलो भइरहनु हो। तसै अब अच्याल चुनावको लै धेक्या चहल पहल भौत छ, कभै कसै गाउँ, कभै कसै खेडा, कभै कसै खेडा चुनावकी लेखा धेक्या यो प्रचार प्रसारकी लेखा भौत जना आइरहनान् त तसरी लगै एक प्रकारको रमाइलो भइरहनु हुनो। जे होस् दिनभर कामकाज भइरहन्छ, बसाइमिन्जा थकाइपटाइ लागिरहन्छ, तै थकाइपटाइ मेट्या प्रयास हमरो रुने हो रे। आजि कोही संगी आइरहन पुइ मुइ उनलाई स्वागत गद्दौ, पुइ तमले पठ्या देउडा गीत लै वाचन गर्लो। नमस्कार हजुर।
हेलो दा, नमस्ते।
नमस्कार हजुर, काँबठे को बोल्ला छौ?
कञ्चनपुर भीमदत्त नगरपालिका 17 बठे उमा जोरा।
कञ्चनपुरका कै ठौरबठे भण्या, तमरो आवाज नानो हुना छ, थोक्कै जोरले बोला हाँ।
भीमदत्त नगरपालिका 17 मझगाउँबाट उमा जोरा।
तमरो शुभ नाउँ के हो संग्यौ?
उमा जोरा हो दाइ।
उमा जोरा, उमाजी निकै छौ त?
एकदम ठिक छु, हजुर दाइ ठिक छौ?
हम लगै ठिकठाकै छौँ। मालबठे फोन गर्या तमले, रेडियोलाई कै माध्यमबठे सुन्ना थ्या तम?
मोबाइलबठे सुन्ना थ्या दाइ।
मोबाइलबठे सुन्ना थ्या। तम ताँ क्यारन छौ, पढाइ लेखाइ हो कि घरै ताइँ हो कि पहाडको घर काँ हो, जानकारी गरौना दुई।
पढ्डो दाइ।
पढाइ गरन्छौ। तमरो घर काँ भ्यौ उसरी पहाडको?
पहाड भागेश्वर उपाल हो दाइ, अनि भर्खर आया हुँ यहाँ
रूपालका मान्स ऐल मालबठे बोल्ला छौ धेक्या।
हजुर दाइ।
अच्याल तै मालतिर गौँ काटीचुटी सकियो कि के छ अवस्था?
दाइ, सब काटिसक्या, अब ब्याल्न छोड्दामा तयारी छ।
पक्का लेग्या। अच्याल गर्म कति छ पै मालैनी?
गर्मी पहाडैको जो छ दाइ, आजकल बढ्या छ।
जे होस्, गर्मी त हुन्याइ भ्यो मालतिर धेक्या।
हजुर दाइ।
माल त मच्छर लगै भौत लग्गान भुणरो, कसो साँची हो यो कुरडी?
हजुर दाइ, लागिरहनान।
पक्का लेग्या, अब मच्छर लाग्या भ्याले तैबठे बच्चु पड्यो, मच्छरदानी भन्नान, भौत चिज भन्नान धेक्या।
हजुर दाइ।
लौ पुइ दूरबठे आइरैछा धेक्या, खुसी लाग्यो पुइ। अब कोसेलो दिय पै हाँ मालबठे।
लौ पुइ तस्सो गाउन। काटा काटा पलो आउँछ खोलीको गाउँचन, मेरा जसो दुखी कर्म कसैको होचन। खोलीको हराउ स्याप च्याप्याले चिल्दैन, भन्ने मान्छे बग्ने पानी खोज्याले मिल्दैन। ल्याल्या मसी ल्या कलम सरसर लेखुन्छु, उदरिजा भैरी नाङ्गा मुदिरी देखुन्छु, उदरिजा भैरी नाङ्गा मुदिरी देखुन्छु। हतल्लीमा चक्काइदियो गोरा काकनीले, छोरा भणी छोरी पाल्यो इजु पापनीले, छोरा भणी छोरी पाल्यो इजु पापनीले। हजुर दाइ।
बहुत बहुत धन्यवाद छ। अब आउना दिनमा आस्या धेक्या, दूरबठे सम्झ्या खुसी लागन्छ, तमरो यति माया ममता हमसित छ। अब आउना दिनमा भेटघाट गर्ला पो, छुट्टिना उहाँ आजकी लेखा।
हजुर दाइ, नमस्कार।
लौ पो नमस्कार। यै बेला कञ्चनपुरका भीमदत्त नगरपालिका 17 मजगाउँबठे आइरैथ्या, रूपालका मान्स हुन् धेक्या। बहुत खुसी लागन्छ संग्यौ धेक्या। आफ्नो जन्म ठाउँ छाडबर कर्मकी लेखा माल, देश, प्रदेश बहुत ठार गइरहन्छ, ताँबठे सम्झन्छौ आफ्ना गाउँठाउँको, आफ्नी संस्कृतिको धेक्या, तम माया गरन्छौ, बहुत खुसी लागन्छ। अब देउडा गीत वाचन गर्दौ, देउडा गीत लेखबर पठाइरहेछ धर्मेन्द्र मल्लजीले देउडा गीत लेखिरहेछ। डडेलधुरा जिल्ला अजयमेरु गाउँपालिका 6 राजुल कमलपुर उनरो घर हो, च्यालको बसाइ काठमाडौँ छ। उनले धेक्या बेलीकी लेखा गीत पठायो हो। बेली माता तीर्थ औँसी थ्यो धेक्या, आमाको मुख हेद्द्या दिन भन्नान धेक्या नेपालीमा, हमर भाषामा अब इजाको मुख हेद्द्या दिन भ्यो। तैका अवसरमा उनले गीत लेखिरहेको थियो। बेली अब छन्चरबार हुनमिन्जा एकजना गायकसँग मुइले कुरडीकानी जोड्यो त उन देउडा गीत हम आज वाचन गर्दौँ। बेली थ्यो इजाको सुख हेद्द्या दिन कठै, सम्झ्याको छु इजा तमलाई काठमाडौँ है बठे। धरती भन्ना ठुली मेरी जननी हुन् माता, माया छ मुटुका माझ मेरी जन्मदाता। 9 महिना गर्भमा राखी कष्ट दिई राख्या, निकै होइजाउ भणी आमा तमले भगवान भाग्या। बेली हो तमरो मुख हेरिरन्या दिन, के गर बास भयो टाढा सँगै बस्न भएन। जन्माउन्या हुर्काउन्या इजु तमरो कर्म भ्यो, तमलाई खुसी राख्या इजु हमरो धर्म भ्यो। तमरा दसधारी दुध खायाको ऋण लाग्यो, सँगै बस्न नसकिन्या कि दशा दिन लाग्यो। आफू नखाई हम खुयुन्या रोयाले भुलाया, कोपिला थ्या नाना छना आज तमले फुलाया। हँसया कैले नै रुवाई वचन नलाई नलाई, तमरा गुणको इजु कर्ज भयो मुइलाई। ठुलो हुन्छ इजुको काख न्यानो हुन्छ मन, काइलाई केही वचन लाया दिल दुखाया जन। खुसी दिन्या भगवान इजु तमै मेरी दाता, तमै हौ दिउन्या तमै हौ मेरा सास तमै लक्ष्मी माता। सम्झना छ मुटुभरि उत्तिको सम्मान, सबैले इज्जत गर्या राखिरख्या मान। इजु हुनु परानी हाम्री, इजु हुनु संसार, सक्याको धर्म गद्दु आफ्ना अन्सार। दसधारी दुधको कर्जा तिद्द सकिन्या नाइ, जन्मदाता माता रानी खोज्या पाइन्या नाइ। इजा बुवा एकै हुन गेदा भ्यालै चार, सत्कर्म गर्याले मात्रै पुइ पाउन्या हुँ पार। वर्षौं वर्ष बाँचिरया जन लागौ रोग, लौ आब छुट्टिनौ इजु तमलाई भयो ढोग, लौ आब छुट्टिनौ इजु तमलाई भयो ढोग। बहुत बहुत धन्यवाद छ धर्मेन्द्र मल्लजीलाई, भौत निका गीत लेखिरहेको थियो। अच्याल काठमाडौँ छन् उन, अजयमेरु गाउँपालिका 6 राजुल कमलपुरका संगी हुन्। बेली माता तीर्थ औँसीको दिन थियो, उसैका धेक्या अवसरमा उनले देउडा गीत लेखिरहेको थियो। बहुत बहुत धन्यवाद छ। यही बेला कोही संगी आइरहन, मुइ उनसित कि सुखा दुखा गरिहाल्लौ, पुइ तमले पठाया देउडा गीत लगै वाचन गर्लो। नमस्कार हजुर।
हजुर दाइ नमस्कार।
काँबठे को बोल्ला छौ संग्यौ?
म पञ्चेश्वर 4 बगरबठे केशव चन्द।
केशव चन्द धेक्या?
हजुर दाइ।
बहुत दिन पैथर पुग्या केशवजी, काँ हरना अब तम?
नाइ दाइ, हुँ त घरै मन्दी फोन नाइ लाग्गु क्या तपाईँ।
जे होस् सुणबर त साथ सहयोग दिइराखन्थ्या धेक्या।
हजुर, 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 एकदमै।
अच्याल के होइर्यान पै नयाँ नौला हाल समाचार तमरतिर, गौँ कटाइ चुटाइ कसो छ पै?
गौँ काटी चुटी सक्याले भनौँ दाइ।
तसो भयाले काम साम सक्या हो धेक्या?
अब काम सकियो कि भनौँ गौँको रे, अब अरू काम त अब स्टार्ट हुन्छ।
जोत्ती जात्ती लै सुरु गर्या हो तसो भयाले?
नाइ दाइ, नाइ गद्दु बस्या आजि।
बल्लो छन् बनाइ तमरा?
बल्लो त नाइ थिन दाइ रे, अब तमरले पाल्लै छ अब।
कठै कठ, तसो हम तमथाइ भण्ला भणबर तमैले भण्या। हमर त केही नच्याल त नान कुन्जाइ बासी रोएको भात दिनाले बाख्रो लै नाइ थिन धेक्या।
ओहो, तसो होइग्यो कि बा?
गडौलो एकै हो भन्छ रे, अब नान तमर भ्याले एक दिन ल्याइदेला, चार स्या लाइदेला अब भणबर सोचिरहेथ्या, अब तमर लै नाइ र्यान बल्लो तसो भ्यो धेक्या।
ओहो, तसो होइग्या पो, दुवै तसाइ रे हौ।
परे पल्ला घरा उन बज्याका बल्लो छन् भणर उनले काहीँ बेच्याल्यो त नाइ भ?
नाइ, नाइ, तल्ला घरा नाइ, तल तल साइड घरा बज्याका छन् त इत्तै गरे उनीहरू त छनै छन्।
ल, उनलाई यो कुरडी सुणाइदिया पुइ, इसरी सम्झँदै थ्या भण्या पुइ, हाँ।
नाइ, नाइ, सुन्नै पर्यो, उन कामै लागिरहेछ।
ल, खुसी लाग्यो पुइ, कोसेलो दियो पुइ, हाँ।
ल पुइ दाइ, एक पुरानो अन्तराम बिष्टको भन्ने एक गाइदिनु, हाँ। पुसकी प्रभात जेठकी दोपहरी साउनैकी रात, रातला दाइन मानसुर मर्याका भगवानलाई दोषी बनाइथिन। केही बनाइला दैव धनी र गरिब छेक्दो जै नहुने। कोही छन् आकाशै उड्याका, कतै भण गुसाइँ उड्याका। कोही छन् धरती गुड्याका, कतै भण गुसाइँ गुड्याका। रातिमा कसैलाई निन छैन, कतै भण गुसाइँ निन छैन। धन हुन्या मान्सलाई मन छैन, कतै भण गुसाइँ मन छैन। कोही गया गणमा, कोही गया रणमा, कोही छन् मरणमा। मरणमा लाग्दैन खानाकी एक चाक पैसासित साटा छन् रगत। केही बनाइला दैव मान्छेको जोनी छेक्दो जै नहुने। कोही छन् आकाशै उड्याका, कतै भण गुसाइँ उड्याका। कोही छन् धरती गुड्याका, कतै भण गुसाइँ गुड्याका। रातिमा कसैलाई निन छैन, कतै भण गुसाइँ निन छैन। धन हुने मान्सलाई मन छैन, कतै भण गुसाइँ मन छैन। हजुर दाइ।
ल, बहुत बहुत धन्यवाद छ केशवजी। अब आउना दिनमा आस्या माया जन मार्या, छुट्टिन पुइ, हाँ।
हजुर, नमस्कार।
लौ नमस्कार। यै बेला केशवजी आइरथ्या, कुरडीकानी जोड्यो र निका देउडा गीत सुणाइबर उन लगै निग्या। हरि भण्डारीजीले देउडा गीत लेखिराइछ। डडेलधुरा जिल्ला अजयमेरु गाउँपालिका 6 देवल दिव्यपुर भण्डारी गाउँ बगाल घर हो। अच्याल साउदी छन्। दुखीको जिन्दगी शीर्षक हालिबर देउडा गीत लेखिराइछ।
लाउखाउँ भन्या उमेरमा परदेश बास भयो, कलकलाउँदो यो जवानी नमरी लास भयो। अर्खाको नौकरी भन्ना आफ्नो निको धन्दा, कसैले नपड्डु निको ऋण बैरीका फन्दा। एक बैरी साहुको ऋण, दोस्रो बैरी सेठ, तेस्रो बैरी डुलन्या मन, चौथो बैरी पेट। संसारमा मै मात्रै र्यौ ओर न परको, एक माया पैसाको लाग्गो अर्को माया घरको। दुध निको तिलौर्या गाईको, दै मिठी भैँसाको, मन भण्या बहाली मात्र कर्म दुई पैसाको। सुख हुन्ना भन्ना भन्ना दुःख पड्डा झिक्क, आफूदेखि आफैमाथि लाग्गो लागि दिक्क। मनका चाहना जति मनभितरै रया, पछि सुख कैकी हुन्ना गर्वै दुखी भया। नढल्किनु बाली बैस पिरतीका फन्दा, उइ राम्रो सिन्नाको साग यै मुगलान भन्ना, उइ राम्रो सिन्नाको साग यै मुगलान भन्ना। हरि भण्डारीजीलाई बहुत बहुत धन्यवाद छ। डडेलधुरा जिल्ला अजयमेरु गाउँपालिका 6 देवल दिव्यपुर भण्डारी गाउँ बगाल घर हो। अच्याल साउदी छन् धेक्या उहाँबठे उनले दुःखको जिन्दगी शीर्षक हालिबर देउडा गीत लेखिरहेको थियो। बहुत बहुत धन्यवाद छ। मेलौली सुनचाँदी गहना पसलले प्रायोजन गरेका कार्यक्रममा छौँ हम गौण्याभेटमा। गौण्याभेटलाई बहुत माध्यमबठे बहुत ठारबठे सुन्ना छौ, फोन लगुन्या प्रयासमा छौ, तस्याइ मेरा गीत आउन्ना, मेरा गीत आउन्ना भन्ने आसरामा लै भइरहेछौ। तम सबै सबैको धेक्या माया ममता हमसित छ, तमरो माया हमसित, हमरो माया तमसित धेक्या, तब हम अगाडि बढ्न सक्या हौँ रे। अब एक निको देउडा गीत तमरा माझमा राखेल्ला हम, थोडा बेरमा ऐलै आइजाने हौँ, रेडियो छाडबर काइँ जन गया।
सिरसिरे हावा अनि कोइली कसरी।
हजुर, यै भौत निका गीत पछा आजि लगै स्वागत छ सब्बै सब्बैलाई। हम छौँ गाैण्याभेटमा धेक्या गाैण्याभेटलाई रेडियो मेलौली बठे सुन्ना छौ, तस्याइ अनलाइन बठे, हाम्रो पात्रो बठे, फेसबुकका माध्यम बठे भयो, युट्युब बठे भयो, टिकटकमा धेक्या हमलाई हेद्दा छौ लै सुन्ना छौ लै तम बहुत खुसी लागन्छ। तमरी धेक्या भौतै माया ममता हमसित छ। अब कुरडीकानी जोड्डाउँ, कोइ संगी आइरहन भन्ना छन् पल्ला खण्डबठे। नमस्कार हजुर।
हेलो दाइ, नमस्ते।
नमस्कार हजुर, काँ बठे को बोल्ला छौ संग्यौ?
म भागेश्वर गाउँपालिका रूपालाबठे टाकेश्वरी पार्की बोल्ला रे दादा।
निका छौ टाकेश्वरीजी?
हजुर दादा, निकै छु। तम लगायत मेलौली परिवार सबै निका छौ अब?
हम त सबै ठिकठाकै छौँ। यो धेक्या हावाको यो आवाज आउना छ, कसो हो, काँ छौ तम ऐल?
घरैलाई छु दाइ।
बयालो पड्लै छ कसो तमरतिर?
बयालै पड्लै छु।
लौ पुलो, अब धेक्या कुरडीकानी जोड्यो पुइ, गीत सुणा पुइ, हाँ।
हजुर दाइ, जान्नु त नाइ कस्तो नाम प्रयास सोध्दो। हिलेका फल पाकी जान्दा उदासी चैतका महिना। मेरा मनका प्यारी परदेशी मन पागल हुन्छ नदेखी राति सुइना। कोही कुरानी बुझन्छ कि उदासी चैतका महिना। दुखारेका मनका प्यारी परदेशी मन पागल हुन्छ नदेखी राति सुइना। दुखारेका मनका प्यारी परदेशी मन पागल हुन्छ नदेखी राति सुइना। हजुर दादा, यति नै।
लो, बहुत बहुत धन्यवाद छ टाकेश्वरीजी। अब आउना दिनमा स्यात छुट्टिन पुइ हाँ आजकी लेखा।
ल पुइ दादा, नमस्कार।
लौ पुइ नमस्कार। यै बेला टाकेश्वरीजी ऐरैथ्या रूपालाबठे, कुरडीकानी जोडेर निका देउडा गीत सुणाइबर उन लगै निग्या। अब मुइ देउडा गीत वाचन गद्दौ। बिरुवाराम लुहारजीले देउडा गीत लेखिराइछ। मेलौली नगरपालिका 8 कोटीगाउँ बसन्तपुर लेक उनरो घर हो। उनले बिरुवारामकी चिठी भन्ने शीर्षक हालिबर देउडा गीत लेखिराइछ। सबैको सम्झना आउँछ 8 बज्या रातमा, जाजा चिठी जानी रयै गौण्याका हातमा। सेवामा श्रीमान हजुर गाैण्याभेटका संगी, हे भगवान बनाइदिए सबैजना रंगी। अरामै छु तम सबैलाई अरामै चाहन्छु, रक्षा गरे देश परदेश भगवानसित भन्छु। अराम छ ब ललितजी निका छ डम्मर, गोकर्ण मदन चन्दन होइरया अमर। अराम छ ब रमिताजी राधाजी कमला, बेलु बैना ठिकै होला कसा छ रुमला। निका छ ब चञ्चलाजी वीरेन्द्रजी कसा, सब सुकेरा होला भन्या गरिरख्यौ आशा। गोविन्द मनिषा बैना छ ब सज सुख, करण नेगी श्रोतासँगै कसै जन हौ दुःख। आज चिठी लेख्न्या खासै कारण केही होइन, चुनाव मुखलाई आयो ढपा नेता कोइन। याँ मेरा हाल ठिकै छन्, गाउँका लै ठिकै छन्, ऐलासका चुनावदेखि भोटर दिक्कै छन्। पार्टी ब बदेल्ल लाग्या यै छाडी उइ छाडी, मुइ धेकेर यै चुनावमा को रिसान्छ लाडी। नेतानकी खडबड धेकी यो मन रोइरैछ, भोट मग्द्या झिक्क छन् कैलाई दिउँ होइरैछ। काम गद्द्यालाई भोट दिन्या हुँ जो जेइ रिसनान, गरिब तिरैन तक्दा आफै खिसनान। परेदका प्रसाद भाइलो निका होइर्या हाँब, यतिकैमा चिठी लेख्ख बन्द गद्दौ आब। पुराना दिनकी याद तबै चिठी लेख्याउ, मैदेखि नराज भ्या मुइले इसोइ धेक्याउ, मैदेखि नराज जन भ्या मुइले इसोइ धेक्याउ। बिरुवाराम लुहारजीलाई बहुत बहुत धन्यवाद छ। मेलौली नगरपालिका 8 कोटीगाउँ बसन्तपुर लेक उनरो घर हो। उनले बिरुवारामकी चिठी भन्ने शीर्षक हाल्लाइ थ्यो। बहुत बहुत धन्यवाद छ। यही बेला कोही आइरहन पुइ। नमस्कार हजुर।
हेलो।
हजुर, काँबठे को बोल्ला छौ?
हजुर, मेरो छ राजुलबाट सुनिल चन्द।
सुनिल चन्द राजुलबठे बोल्ला छौ धेक्या?
हजुर दादा।
निकाइ छौ ब सुनिलजी?
हजुर दादा, निकै छौँ, तम छौ आराम?
हम लगै ठिकै छौँ। क्यारन्छौ तम कामकाज सुनिलजी?
दाइ, पढाइ हो।
कतिमाइ पढन्छौ ब?
9मा।
9मा पढन्छौ धेक्या?
हजुर दादा।
परीक्षा दिइसक्या हो कि कसो हो रहेछ ब?
दाइ।
परीक्षा दिइसक्या हो धेक्या?
हजुर दाइ।
फेल पास सुणायो ब नाइ?
सुणायो।
पास भया पुइ नाइ?
पास भयो।
अब पास भया भइतर दागोट गद्दो हो पै, कसो हम त भुलग्या पुइ तम त।
गद्दो।
ल, अब आजि लगै धेक्या दागोट दियाले खन्याइ हौँ पुइ रे, अब कोसेलो दियो पुइ, हाँ। क्याको कोसेलो दिन्थ्या धेक्या, पास भयो भन्न थ्या, तमाइलै शंका लाग्गो बस्यो, फोन काटिबर जाने मिन्जा धेक्या मै त। ठिकै छ, अब आउना दिनमा तयारी गरिबर आस्या भन्नौ मै उनथाइ। आजि कोइ संगी आइर्यान पुइ, हाँ, नमस्कार हजुर।
नमस्कार भाइ।
काँबठे को बोल्ला छौ संग्यौ?
ए, दोधरा चाँदनीबठे कृष्ण थवाल।
दोधरा चाँदनीबठे के पाल भण्या तमले?
कृष्ण थवाल।
कृष्ण पाल धेक्या?
थवाल, थवाल, थवाल।
फाल धेक्या, निकाइ छौ कृष्णजी?
हजुर, हजुर, निक्का छौँ भाइ, तमुन छौ निका?
हम लगै ठिकठाकै छौँ। मालबठे बोल्ला छौ, तम रेडियोलाई क्याबठे सुन्ना थ्या, रेडियोबठे सुन्ना थ्या कि केही और माध्यमबठे?
रेडियोबठे सुन्नु भाइ, हम त
रेडियोबठे सुन्न्छौ धेक्या?
हजुर, हजुर, रेडियो निको सुनिरहन्छु।
तमरो पहाडको घर कहाँ हो ब?
पहाड घर कहाँ हो भाइ, खलगाड।
खलगाड। अच्याल बसाइ ताइँ हो कि केही कामका सिलसिलामा हो?
ना, ना, बसाइ यहाँ हो भाइ, हमर त रे।
बसाइ ताइँ हो धेक्या?
हजुर, हजुर।
पहाडको कार्यक्रम भयो, मालतिर सुन्ने मिन्जा कसो लागिरहन्छ, सोराइ कति लागन्छ पै पहाडतिर कि?
बहुत सोराइ लागन्छ भाइ, फोन त लाग्गो नार के अद्दे हो भने अब हमरा आफ्ना मान्छे जम्मा ताइँ छन् रे, अब सुन्नै त निको मान्नु, फोन त नाइ लाग्गो भयो।
तसो धेक्या, विषय भयो कि झिक्कै मान्छे हुने भए फोन हुने, तै हिसाबले समस्या हो धेक्या।
हजुर, हजुर, तसो छ भने।
गहुँ काटी चुट्टी सक्या हो कि कसो छ ब कामको?
काट्टु कहाँ भए, हम त खाइला सकै बटिरह्यो रे।
कठै कठ, गहुँ काटी चुटी भएर खाइलै सक्कु बसिग्या धेक्या?
यहाँ त अब खाइला सक्कु बसिग्या, अब तमरा पहाडतिर काट्टा हुना।
अच्याल अच्याल काट्टा र्यान, कसैले काटी चुटी सक्याल्यो धेक्या यैतिर लै।
हजुर, हजुर।
दूरबठे आइरैछ पुइ तमरा पहाडतिरका आफन्त लै सुन्नर्या हुनान, उन लै खुसी होइर्यान, हम लै खुसी होइर्या पुइ, कोसेलो दिया पुइ, हाँ।
भाइ रे ना, तसो पहाडा मान्छे जिहा गीत गाउन त केही जान्ने हो र, मधेसा कहाँ जान्ना, अनि तसो नियम पुरा गर्दिन, हाँ।
ल, सुरु गर पुइ।
मेलौली एफएम चल्यो, ऐजु मेलौली एफएम चल्यो। चल्यो ऐजु मनमै भयो हर्ष, ऐजु मनमै भयो हर्ष। सबै तमकाइ दादाइ भुण्ण ऐजु, सबै तमकाइ दादाइ भुण्ण। भुण्ण ऐजु कति भयै वर्ष, ऐजु कति भयै वर्ष। गाैण्याभेट जन चाँडै बुझी, गाैण्याभेट जन चाँडै बुझी। बुझी बाँचिरहनैसम्म, ऐजु बाँचिरहनैसम्म। सबै तमकाइ दादाइ भुण्ण, सबै तमकाइ दादाइ भुण्ण। भुण्ण ऐजु लागौँ तयसम्म, ऐजु लागौँ तयसम्म। खाना खानै मिठै हुन्छ, ऐजु खानै खानै मिठै हुन्छ। हुन्छ ऐजु तामाङकैको नाच, ऐजु तामाङकैको नाच। इसै कुरै गरै भुणी, इसै कुरै गरै भुणी। भुणी जनै माया गट्टो, ऐजु जनै माया गट्टो। ल भाइ।
लो, बहुत बहुत धन्यवाद छ। गट्टो क्याको भन्ने हो धेक्या, तमरो माया हमसित छ, हमरो माया तमसित छ धेक्या।
हजुर हजुर, खालि तसो नाम बोल्ने बाटो धेक्या अब।
ल खुसी लाग्यो। अब आउना दिनमा लै आस्या माया जन मार्या, बाटो जन भुल्या पै आजकी लेखा छुट्टिनौ हाँ।
ल भाइ, ल।
लौ नमस्कार, यी बेला रैथ्या मालबठे कुरुडकानी जोड्यो धेक्या, निका देउडा गीत सुणाइबर गया, बहुत बहुत धन्यवाद छ। अब मुइ देउडा गीत वाचन गद्दौ। गोविन्द दमाईजीले देउडा गीत लेखिराइछ। बैतडी जिल्ला मेलौली नगरपालिका वडा नम्बर 6 गाजरी रतमठा घर हो। लक्ष्मण बिष्ट सदाबहारको सम्झना भणबर देउडा गीत लेखिराइछ। झिक्कै चिठी पठाइहल्या दाइ तमले पयाब, सुन्या भायौ बाँचिरया गाैण्याभेट लयाब। आउनी बार पानी लाग्यो घरै बुल्या छाता, सबैका मन खोपै पड्या सदाबहार दादा। यै देश रोजगारी छैन परदेश बाइगया, सबैको मन खुसी हुन्छ दिनादिन आइगया। साइबडा देउडिया रैछा कविताका कवि, सदा जीवन उच्च विचार सोच रैछ छवि। कमाइनेकी होटलकी औन्या हन गेस्ट, हाँसी खुसी रमाइरन्या मान्स बडा बेस्ट। भारी बोकन्या भरियाका हातै हुन्छे लट्ठी, गाैण्याभेट खल्लो हुन्छ साइन अयाबटी। गाउँकोटका रमिताजी सैलोडाका भट्ट, गाैण्याभेट आउन्या बेला आइज्या दादा झट्ट। काम धन्दा कि गरन्छा कै ठौर बसन्छा, तति निका गीत दादा कसरी रचन्छा। जेठा हौ कि मजिल्ला हौ, माइला हौ कि साइला, हौसिया रहडी रैछा मान्स चटबैला, मान्स चटबटैला। इजा बाबा छनै छन् कि कति छन् नन्दिना, ब्या गर्या कि कुमार हौ यो कुरा भण्दिना। बुढेसकालको सहारा हो चेलाइले हो धेक्दो, सबैका बसकी नाइ हो इसा गीत लेख्दो। आफ्ना घरको भेद आफै बताइबर, बौजी काँब गया भण्या माइत हुन् कि घर। बाँचिरया बारै बार अजम्बरी भया, हाँडीबारे माइत लया बोलौनाइ नाइ गया। माइत आब तमरी लेखा ज्याप गरन्ना पक्दा, गल्ती भई माफ गर भुलाउन नाइ सक्दा। कति भाइ छौ कति बैनी छुटिया हौ कि त, नाडीभेद पड्या रैछा तमले बौजीसित। मल्ला गडा आलु गोपी तल्ला गडा प्याज, गल्ती भई नाइ जण्या हुँ भणी बौजी बोलाइल्यास, गल्ती भई नाइ जण्या हुँ भणी बौजी बोलाइल्यास। बहुत बहुत धन्यवाद छ गोविन्द दमाईजीलाई, भौतै निका गीत लेखिराइथ्यो। अब आउना दिनमा आस्या देउडा गीत लेखी पठुन्या रया। उद्धव पार्कीजीले देउडा गीत लेखिराइछ। बैतडी जिल्ला शिवनाथ गाउँपालिका वडा नम्बर 6 मटा गाउँ घर हो। मखाकी ड्युटी भन्ने शीर्षक हाल्लाइछ। एक्का दोरी अट्ठा नैला दैला रे गुलाम, गाैण्याभेटका दैलामाइ है सबलाई सलाम। हिउन हुन्छे ठन्डीकी डर बरिखा मखाकी, तक्दा तक्दा दिक्काइ गया यिन मेरा आँखाकी। कौवाका चिल भणाइ होइरन्छे भनभन, तमरा घर छन् कि नाइ मेरा घर छन्। कोइ छन् जम्वाल साप, कोइ छन् हवलदार, रातमा अराम गद्दान दिनमा घरबार। ड्युटीकी तयार छन् सबै बटियाका, आफ्नी आफ्नी ड्युटीमा सबै खटियाका। यिन मखा जति मार्या पन आजि आइ जनान, अदा खनाइ हम खनाउ अदा यिन खनान। धन्न तम मखा बैर्यौ तमरा मजा छ, बडुवाकी जालमा पड्या तमलाई सजाय छ। जति यिन धपया बरे भणेको नाइ मन्ना, निकर्चा यिन बैरी र्यान भणेको नाइ सुन्ना। निको गट्टो केइ नाइ भन्ना खलखल खाइदिन्या, समाज बसेकी ठौर बीचमा जाइदिन्या। नै यिनलाई सरम हुनी नै हुनी लाज, सरम माणी हाल मखाउ समाजका माझ। हिउन मालतिर जना पहाड छाडिबरे, क्या जन्छा लाउँ हिउन माल कैकी डर माणिबरे। अच्याल बरिखा लाग्यो मखानकी बहार छ, जै ठौर कचेडा हुन्छ उइ ठौर आहार छ। कसैकी ड्युटी हुन्छे गेदानका थोलमा, कसैकी 12 घण्टा ड्युटी पानीका फोलामा। बाहिर मखा भित्र मखा कोइ मखा चाखमा, कम्तीमा 10 ग्राम हुन्ना गेदानका नाकमा। बरिखा ठण्ड नाइ हुनो हिउन गरम नाइ, निकी गट्टी ठौर यिनलाई जनाइ सरम नाइ। कसैकी रातमा ड्युटी कमकमै धेकिन्या, कोइ यिनरी हाजिर लाउँछ कभै नधेकिन्या।
जै घर गोरसो हुन्छ खुब खुसी हुनान, दिन्या पानी नभ्याकी घर यिन बैरी रुनान। सुयो तिखा रेको तिखो काँडो आफै तिखो, जै घर भुत्यौलो होली उसै घर निको। यिन मखा बैरीको हजुर नाउँ पानी हराइजाऊ, मखा बैरी हराइबरे मौराको राजाइजाऊ, मखा बैरी हराइबरे मौराको राजाइजाऊ। बहुत बहुत धन्यवाद छ उद्धव पार्कीजीलाई, बहुत निका गीत लेखिरहेको थियो। गीत पढ्दा पढ्दा हाँसो लाग्यो बसेको धेक्या, बहुत निका गीत लेखिरहेको थियो, साँच्चै लै हो धेक्या यिन। यसै छ अब रात दिन खटिएका हुनान ड्युटीमा धेक्या यिन, अब यिनरी हाजिर को लाउनु कति ध्यान दिनु हो को धेक्या यिनरो। तस्याइ अब समाजकी ठार निसिजने भ्या यिन धेक्या। अच्याल त दुनियाँभरका झन् यैपालि त दुनियाँभरा मखा छन् धेक्या, त्यो सबैलाई थाहा भया हुन हो। आज मै देउडा गीत वाचन गद्दौ एकजना संगिनीका। गोविन्द चन्दजीले देउडा गीत लेखिरहेछ, मेलौली नगरपालिका 4 तिताबै गडजल घर हो। अच्याल सपनाको सहर मुम्बई छन्, मुम्बई आउन्या बेलाकी याद भन्ने शीर्षक हाल्लाइछ। मणा पकाई दुध तताई मुइलाई बटेयाको चानीभरि मेरा इजाले दै अक्षता लायो। पुइला इजा भणिबरे मैले ढोग दिया, बाटा भोक लागली भणी मणा बादी लिया। जिरे बुवा बाँचिरहे झट्ट आस्यै घर, जन गरे घरको चिन्ता म छँदैछु घर। सबै अया पडोसमा मैलाई बिदाई अद्दाई, नानका नानकी ढोग दिएर सब ऐतर सद्दाई। तैपछा एकोलो हजुर मैबटा लागिग्यौँ, यैपालि चैतका उम्मा मै पन चाखिग्यौँ। झोला समाई मेरा बौजन मै पुर्याउन आया, दुई चार ठट्टा बौजनसित मैल पनि लाया। पछा पछा आँसुलो खाई बुढीलै हँसाथी, रुन्या हाँसो आइरैथ्यो खमखम कसाथी। भाउजूनलै बिदा भया कट्या बाटो लाइ है, छकला त मेरी बुढी तैले भात कि खाइ है। पल्ला डङ्गा पुजीबरे फर्की मैले हेर्या, झाझा भणी फट्को लायो आफ्नो ख्याल गर्या। हिट्टा हिट्टा एकोलै पुज्यौँ मै आब लमालेक, इजाले बाद्याको मैले खाइहाल्या खया मणा झिक्क। बसले हारन मार्यो मुइ बसमा बस्यौँ, खोड्प्याका उकाला हजुर चक्का जाममा फस्यौँ। डराइभर अशोक भान्ज करनजी साओ, साउखर्कमा गाडी रोक्यो लौ हजुर चिया खाउँ। बिहान माल दाइपन भेटिया, रातभरिको उनिलो थ्यौँ झिक्कै बेरसिया। तसै दिन बनबसा ताहैलै हिटिग्या, दिल्ली पुगी फेसबुक खोल्या सबजना भेटिग्या। दुई चार गफ च्याटमा भया यहाँ आस्यै भणन्थ्या, वही बेला ट्रेनमा बसी वडापाउ खणन्थ्या। बम्बई पुगी होटलमा नोकरी मिलिगई, मेरो याद गद्यावाली नम्बर भुलिगई, मेरी याद गद्यावाली नम्बर भुलिगई। बहुत बहुत धन्यवाद छ गोविन्द चन्दजीलाई, भौत निका गीत लेखिरहेको थियो। आउना दिनमा लै आस्या देउडा गीत लेखी पठाउन्या रिया। अब एकजनाका थोक्का गीत छन्, यिन वाचन गद्दौँ पुइ हमलै छुट्टीबर जाउँला। जनक दयालजी छन्, डडेलधुरा जिल्ला भागेश्वर गाउँपालिका 3 नानीगाड घर हो, अच्याल नासिक महाराष्ट्र छन्। जन्मे ठाउँ पत्थर्या घर, घर छोयो धर्मले, घर छाडी बिराना ठाउँ डिठाल्यो कर्मले। एकोलो छु परदेश जीवन दैवका भरमा, दाइ भाउजू छोराछोरी सबजना घरमा। स्कुल्या जीवन छाडी पराई देश आया, सम्झन्छु बिसर्या छैन गाउँघरको माया। मेरो त अभागी कर्म परदेशको बसाइ, लेखन्छु वेदना मनको आँखा आँसु रसाई। गडाकुना धानबाली हुन्थी पकाई खान्थ्यौँ जाउलो, आजभोल बिरानो होइग्यो भात पकाउन्या ताउलो। चेलीबेटीको गोडो धुन्थ्यौँ काँसका थालमा, माघकी खिचडी खान्थ्यौँ मासका दालमा। हजारी टोकरी फूल मखमली जमाना, हराइगयो पुरानो चलन चोली रे गामन। खाना खाना मिठो हुन्छ ओकडकी गुदी, तेरा गीत मैलै सुन्नौ ओ मनिषा बुदी। आमपाकी चुकिला भैया रिठा पाकी लाल, कि काम गरन्छे बैना कि छन् तेरा हाल, कि काम गरन्छे बैना कि छन् तेरा हाल।
जनक दयालजीलाई लै भौत भौत धन्यवाद छ। भौत निका गीत लेखिराइथ्यो। नानीगाडा भागेश्वर गाउँपालिका 3 घर च्याल नासिक महाराष्ट्र छन्। भौत भौत धन्यवाद छ। अब छुट्टी जना उहाँ आज लगै देउडा गीत भौत भौत जनाना छन्। समय ऐतरै सकिगयो भन्ना छन् पार पल्ला खण्डबठे मेलौली सुनचाँदी गहना पसललाई बहुत बहुत धन्यवाद छ। सेवा गद्द्या मौका एक बार अवश्य तम सबै सबै दिया संग्यौ। तस्याइ कार्यक्रमलाई तमले जै माध्यमबठे जहाँबठे सुण्या तम सबैलाई धन्यवाद छ। फोन गद्द्या संगीलाई धन्यवाद छ। नलग्या संगी अब आउना दिनमा फोन लागलो। जजैका गीत वाचन भ्या तमनलाई धन्यवाद छ। बाँकी गीत अब आउना दिनमा वाचन हुन्ना। तस्याइ कार्यक्रमप्रतिका सल्लाह सुझावलाई दिनाइ रया धेक्या तमले भण्या अनुसारले आउना दिनमा ऐतर बढ्ला रे। पल्ला खण्डबठे साथ सहयोग गर्यो नरेश नायकजीलाई लै बहुत बहुत धन्यवाद छ। एक निको गीत तमरा माझमा छाडबर मै दिपक राज दिर्घायुलै छुट्टिनौ। नमस्कार।
सबैकी उज्यालो गरे उदयका बेला न्याउल्या।
सबैकी उज्यालो गरे उदयका बेला न्याउल्या।
आइगयो बैतड्या ठिटो डोट्यालीका खेल न्याउल्या।
आइगयो बैतड्या ठिटो डोट्यालीका खेल न्याउल्या।
आइगयो बैतड्या ठिटो डोट्यालीका खेल न्याउल्या।
उठ सबै खेल पस, खेल्ला कि मन लागो न्याउल्या।
उठ सबै खेल पस, खेल्ला कि मन लागो न्याउल्या।
आग लागो बाग पनि लागो, बैतडो झन लागो न्याउल्या।
आग लागो बाग पनि लागो, बैतडो झन लागो न्याउल्या।
आग लागो बाग पनि लागो, बैतडो झन लागो न्याउल्या।
निको मान्ने छौ कि बाहुली समय घुमेर नावा। खेल जान्ने छौ कि पश्चिमको देउडा खेलवा। खेल जान्ने छौ कि पश्चिमको देउडा खेलवा।